नमस्कार साथीहरू, म हुँ राजन। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ online learning Nepal YouTube channel. यो च्यानलमा स्वागत छ तपाईहरु सबैजनालाई र यो च्यानल मार्फत तपाईहरुले नयाँ नयाँ टेक्निकल भिडियोहरु तपाईले हेर्न सक्नुहुनेछ र पाउन सक्नुहुनेछ। आज हामी सिक्नेछौँ फेसबुक पेज कसरी बनाउने। यदि तपाई पनि आफ्नो फेसबुक पेज बनाउन चाहनुहुन्छ र तपाईको कुनै पनि कलाहरूलाई, तपाईको कुनै पनि नलेजहरूलाई सेयर गर्न चाहनुहुन्छ फेसबुक पेज मार्फत र तपाईले यदि अर्निङ पनि गर्न चाहनुहुन्छ भने अहिलेको समयमा तपाईले फेसबुकबाट पैसा पनि अर्निङ गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ। र तपाईले आफ्नो कुनै भिडियोहरू, तपाईले कुनै इभेन्टहरूलाई तपाईले सेयर गर्न चाहनुहुन्छ आफ्नो फेसबुक पेज मार्फत र तपाई एउटा पपुलर बन्न चाहनुहुन्छ भने पनि तपाईले एउटा फेसबुक पेज खोल्न सक्नुहुन्छ। यदि तपाईले फेसबुक पेज खोल्न चाहनुहुन्छ भने तपाईले फेसबुक पेज खोल्न सक्नुहुनेछ र फेसबुक पेज कसरी खोल्ने भनेर आज म तपाईलाई देखाउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईले फेसबुक पेज कसरी बनाउने र कसरी चलाउने भन्ने सम्पूर्ण जानकारी तपाईले पाउन सक्नुहुनेछ। ओके, हामी स्टार्ट गरौँ फेसबुक पेज अब कसरी बनाउन सकिन्छ। र फेसबुक पेज बनाउनलाई अब सबैभन्दा पहिला तपाई आफ्नो फेसबुकलाई खोल्नुहोला। म यहाँ फेसबुकलाई खोलेँ र फेसबुकलाई खोलिसकेपछि अब फेसबुकको तपाईले टपमा एउटा राइट साइडपट्टि यो तीनटा दर्शकको आइकन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर तल आएर हेर्न सक्नुहुन्छ, यहाँनिर पेज भनेर लेखेको छ। यहाँ पेजमा तपाईले चाहिँ क्लिक गर्नुहोला। र पेजमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर क्रिएट पेज भनेर देख्न सक्नुहुन्छ। यहाँनिर क्रिएट पेजमा तपाईले क्लिक गर्नुहोस्। अब यहाँनिर क्लिक गरिसकेपछि फेरि तपाईले यहाँ गेट स्टार्टेड भनेर देख्न सक्नुहुन्छ। यहाँनिर गेट स्टार्टेडमा क्लिक गर्नुहोला र गेट स्टार्टेडमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर पेज नेम राख्न सक्नुहुन्छ। यहाँनिर पेज नेम तपाईले राख्नुहोला। म यहाँनिर जस्तो मेरो पेजको नेम राख्छु, अनलाइन लर्निङ नेपाल। अब त्यसपछि तपाईले यहाँनिर नेक्स्ट गर्नुहोला। अब नेक्स्ट गरिसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ what do you want to do this with this page भनेर। तपाई यो पेज मार्फत चाहिँ के गर्न चाहनुहुन्छ, sell products or provide service, build community, promote myself or my brand videos or event, just for fun। तपाईले यहाँ चाहिँ क्लिक गर्नुहोला। अब यो चाहिँ तपाईले चुज गर्नुहोला। म चाहिँ यहाँनिर यो चुज गर्छु र यो चुज गरेर अब म तपाईलाई यहाँनिर नेक्स्ट गर्छु। तपाईले आफ्नो यहाँ चुज गरेर नेक्स्ट गर्न सक्नुहुन्छ। अब यहाँ नेक्स्ट गरिसकेपछि तपाईले यहाँनिर क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले क्याटेगोरी चुज गर्नुहोला, education, local business, personal blog, product and service। तपाईले यहाँनिर क्याटेगोरी चुज गर्नुहोला। म चाहिँ यहाँनिर पर्सनल ब्लगमा क्याटेगोरी चुज गर्छु। अब तपाईले फेरि पनि तपाईले यहाँनिर चुज गर्न सक्नुहुन्छ या त तपाईले नेक्स्ट पनि गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर नेक्स्ट गर्छु। र तपाईले यहाँनिर यदि तपाईको वेबसाइट छ भने तपाईले आफ्नो वेबसाइटलाई पनि यहाँनिर राख्न सक्नुहुन्छ र यदि वेबसाइट छैन भने तपाईले यहाँ नेक्स्ट गर्नुहोला। अब तपाईले यति गरिसकेपछि आफ्नो पेज बनाइसक्नुभयो र तपाईले यहाँबाट प्रोफाइल फोटोलाई राख्न सक्नुहुन्छ। अनलाइन लर्निङ नेपालको म यहाँनिर प्रोफाइल फोटो राख्छु र यदि तपाईले फोटो पछि हाल्न चाहनुहुन्छ भने पनि यता माथिबाट स्किप गर्न सक्नुहुन्छ। यहाँ फोटो हालेर नेक्स्ट गर्न सक्नुहुन्छ र यहाँनिर म अहिले नेक्स्ट गर्छु। अब यहाँनिर तपाईले फेरि कभर फोटो लाउन सक्नुहुन्छ र कभर फोटो तपाईले पछि लाउनुहुन्छ भने यसलाई पनि स्किप गरेर भिजिट पेज पनि गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि अब तपाईले आफ्नो पेज बनाइसक्नु भएको छ। अब तपाईले यहाँबाट पेजको प्रोफाइल पिक्चर लाउन सक्नुहुन्छ र यहाँ माथि एडिटबाट तपाईले कभर फोटो लाउन सक्नुहुन्छ र यहाँबाट तपाईले आफ्नो पोस्टहरू गर्न सक्नुहुन्छ। तपाईले केही स्ट्याटसहरू लेख्नुहुन्छ अथवा कुनै फोटोहरू, कुनै भिडियोहरू तपाईले पोस्ट गर्न चाहनुहुन्छ भने अब तपाईले यहाँबाट तपाईले पोस्ट गर्न सक्नुहुन्छ र यहाँबाट फोटो डाइरेक्ट पनि गर्न सक्नुहुन्छ। यहाँबाट पेजलाई प्रमोट गर्न सक्नुहुन्छ। यहाँबाट भ्यू एज भनेको चाहिँ तपाईले आफ्नो पेजलाई चाहिँ अरूले चाहिँ हेर्दाखेरि, अडियन्सहरूले हेर्दाखेरि कस्तो देखिनेछ यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब तपाईको पेज चाहिँ यसरी देखिनेछ अरू तपाईको अडियन्सहरूले र तपाईले यहाँबाट लाइक गर्नेछन्। र यहाँ तपाईले एड बटन राख्नुपर्ने हुन्छ। तपाईले यहाँनिर बटन चाहिँ तपाईले आफ्नो राख्न सक्नुहुन्छ। यहाँ एड बटनको मतलब चाहिँ तपाईले अब यहाँनिर म्यासेज राख्न सक्नुहुन्छ, कल now हैन, बुक now, watch video, तपाईले जे पनि राख्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर वाच भिडियो राख्छु। तपाईले यहाँ चुज गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर वाच भिडियो राख्छु। अब वाच भिडियो राखिसकेपछि यहाँनिर तपाईले आफ्नो भिडियोको लिङ्क तपाईले यहाँनिर राख्न सक्नुहुनेछ। यो लिङ्क तपाईले आफ्नो भिडियोबाट मार्फत ल्याउनु पर्ने हुन्छ। अहिले चाहिँ म सेन्ड म्यासेजलाई राखिदिन्छु। त्यसलाई म पछि एडिट पनि गर्न सक्छु, तपाईले पनि एडिट गर्न सक्नुहुन्छ। र तपाईले यहाँनिर माथि क्रिएट गर्नुहोला। र तपाईको अब यहाँनिर एड बटन लागिसकेको छ र अब तपाईको अडियन्सहरूले यहाँबाट तपाईलाई म्यासेज गर्न सक्नेछन् तपाईको बटन मार्फत। र अब तपाईले यति गरिसकेपछि अब तपाईले यहाँबाट इन्भाइट फ्रेन्ड्स गर्न सक्नुहुन्छ। इन्भाइट अन वाट्सएप, तपाईले वाट्सएपको फ्रेन्ड्सहरूलाई पनि इन्भाइट गर्न सक्नुहुन्छ। तपाईले यहाँबाट फेसबुकको फ्रेन्ड्सहरूलाई पनि इन्भाइट गर्न सक्नुहुन्छ तपाईको पेज लाइक गर्नको निम्ति। अब तपाईको यहाँनिर पोस्ट, यो चाहिँ तपाईले आफ्नो पोस्टहरू हेर्न सक्नुहुन्छ, डाइरेक्ट भिडियोहरू यहाँबाट हेर्न सक्नुहुन्छ, फोटोहरू, इभेन्ट्स, एबाउट तपाईले अब यहाँनिर यसरी गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईले यहाँ तल तल गएर तपाईले यहाँबाट स्टोरी पेजको तपाईले यहाँनिर स्टोरी एड गर्न सक्नुहुन्छ। तपाईले यहाँबाट अहिले कुनै पनि पोस्ट भएको छैन अहिले यो पेजमा, त्यसैले गर्दाखेरि यहाँ क्रिएट पोस्ट देखाइएको छ, नत्र भने यहाँ तल तल जाँदाखेरि हाम्रो पोस्टहरू देखाउनेछ। र अब तपाईले यहाँबाट आफ्नो डिस्क्रिप्सन, पेजको डिस्क्रिप्सन पनि लाउन सक्नुहुन्छ। यहाँबाट तपाईले चाहिँ कम्युनिटी हेर्न सक्नुहुन्छ, आफ्नो एबाउट अनि ग्रुप पनि यहाँबाट तपाईले जोड्न सक्नुहुन्छ। अब तपाईले चाहिँ आफ्नो पेजको थोरै डिस्क्रिप्सन दिनुहोला। यहाँनिर एबाउटमा क्लिक गर्नुपर्ने हुन्छ। अब एबाउटमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर एडिट पेज इन्फो भनेर देखाइएको छ, यहाँबाट तपाईले चाहिँ क्लिक गर्नुहोस्। यहाँबाट चाहिँ सबै तपाईले चाहिँ पेजलाई फेरि पनि एडिट गर्न सक्नुहुन्छ। तपाईले यहाँबाट एडिट पेज नेम भनेर देखाइएको छ र तपाईले यहाँनिर एड क्याटेगोरी, तपाईले यहाँबाट क्याटेगोरी सिलेक्ट गर्न सक्नुहुन्छ र तपाईले यहाँनिर एभाइलेबल आवर्स, यो चाहिँ विशेष गरी सपहरूको लागि हो। यो तपाईले यदि तपाईको सपको लागि बनाउनु भएको छ भने यसमा तपाईले चाहिँ यो पनि राख्न सक्नुहुन्छ, no hours available, always open. र तपाईले अब यहाँबाट चाहिँ general page information, page website, तपाईले यहाँबाट फेरि वेबसाइट पनि लाउन सक्नुहुन्छ र यहाँबाट तपाईले डिस्क्रिप्सन दिनुहोला आफ्नो पेजको डिस्क्रिप्सन। र यहाँबाट तपाईले आफ्नो पेज इमेल पनि राख्नुहोला, पेज फोन नम्बर पनि राख्न सक्नुहुन्छ। र यहाँनिर तपाईले एड्रेस, सिटी, तपाईले यहाँबाट जिप कोड सबै यसरी एडिट गर्न सक्नुहुन्छ। र तपाईले सबै एडिट गरेर यहाँ तल तपाईले सेभ देख्न सक्नुहुन्छ। यहाँनिर सेभमा तपाईले क्लिक गरेर सेभ गर्नुहोला। र यति भएपछि अब तपाईले आफ्नो पेजलाई बनाइसक्नु भएको छ। अब पेजलाई तपाईले अगाडि बढाउनको निम्ति तपाईले अनिवार्य आफ्नो पेजमा पोस्ट गर्नुपर्ने हुन्छ। तपाईले भिडियोहरू, फोटोहरू, केही कुराहरू सेयर गर्न चाहनुहुन्छ, तपाईले त्यसमा पोस्ट गरेर तपाईको आफ्नो फेसबुक माध्यमबाट सेयर गर्न सक्नुहुन्छ र तपाईले फेसबुक पोस्टलाई बुस्ट पनि गर्न सक्नुहुन्छ। अब फेसबुक पोस्टलाई बुस्ट कसरी गर्ने म नेक्स्ट भिडियोमा अवश्य नै ल्याउनेछु। भिडियोलाई तपाईले हेर्नुहोला। र यति गरिसकेपछि अब ब्याक गर्नुहोस्।
र ब्याक गरिसकेपछि अब पेजलाई तपाईले चलाउनको निम्ति यहाँ राइट साइडमा तपाईले यही तीनटा दर्शाएको आइकन देख्न सक्नुहुन्छ, यहाँनिर तपाईले क्लिक गर्नुहोस्। यहाँ तपाईले क्लिक गरिसकेपछि तपाईले यहाँनिर पेजमा जानुहोस् र यहाँ माथि डाइरेक्ट पनि तपाईको पेज चाहिँ यहाँनिर देखाइसकेको छ। यो पेज यसरी सम्पूर्ण पेजहरू चाहिँ तपाईको यता माथि टपमा यसरी देखाइनेछ र तपाईले यहाँनिर चाहिँ अब यो पेज देखाइसकेको छ अथवा यहाँ तल पेजमा गएर पनि आफ्नो पेजलाई चलाउन सक्नुहुन्छ अथवा तपाईले यसलाई डाइरेक्ट होम स्क्रिनमा पनि ल्याउन सक्नुहुन्छ तपाईले यदि त्यसो गर्न चाहनुहुन्छ भने। र यसरी तपाईले अब आफ्नो पेजलाई क्रिएट गर्नुभएको छ र तपाईले क्रिएट गर्न सक्नुहुन्छ र तपाईले यो भिडियोलाई हेरेपछि तपाईले आफ्नो पेजलाई बनाउन सक्नुहुनेछ पक्कै पनि भन्ने आश गरेको छु मैले। र आजको भिडियोमा हामी यति नै हेर्नेछौँ। नेक्स्ट भिडियोमा फेरि पनि नयाँ भिडियो साथ भेट्नेछौँ। ओके।